व्यक्तिगत हिसाबमा बालेन शाहलाई प्रधानमन्त्री बनाउन चाहनुहुन्छ?
अब त्यो अब चाहिँ अलि चाहिँ बिठै बिठै खाले चाहिँ क्वेसन नसोध्नु तपाईँले, होइन? उहाँ चाहिँ उपयुक्त पात्र हो, प्रधानमन्त्री हुनको लागि उपयुक्त पात्र हो। उहाँलाई चाहिँ सल्लाह सुझावै चाहिँदैन जस्तो छ। किन भन्दाखेरि अहिलेसम्म चाहिँ जति पनि विद्वान र जति पनि उसले चाहिँ गर्न नसकेको काम उहाँले गर्नुभएको छ। उहाँसँग चाहिँ त्यो प्रकारको भिजन छ र देश नै बनाउन सक्ने चाहिँ एउटा भिजन म चाहिँ देख्दछु। यही नै हो उहाँलाई चाहिँ सल्लाह सुझाव। उहाँ चाहिँ जे गर्नुभएको छ सही लागिरहेको छ।
पार्टीबाट आउने नेता र स्वतन्त्रबाट आउने नेतामा के फरक पाउनुभयो तपाईँले?
अब यो पार्टीमा चाहिँ खासै चाहिँ नजाउँ है, होइन, पार्टीमा चाहिँ नजाउँ। किन भन्दाखेरि देशमा परिवर्तनको लागि, देश परिवर्तनको लागि चाहिँ सबैले आफआफ्नो तरिकाले चाहिँ छ नि, कसैले बलिदान गरेको छ, कसैले चाहिँ पार्टीबाट गरेको छ, कहिले स्वतन्त्रबाट गरेको छ, देश बनाउनको लागि गरेको छ। र यही गर्दै गर्दाखेरि पनि आशा राख्दै गर्दाखेरि विभिन्न राजनीतिक दल सम्बन्धी चाहिँ आशा राख्दै गर्दाखेरि नेतृत्वप्रति चाहिँ जुन आशा गर्दा गर्दै पनि नेतृत्वले गर्न नसकेको कुराहरू छ र स्वतन्त्रबाट आएर यसरी चाहिँ काम गर्दाखेरि चाहिँ जनमानसमा चाहिँ उल्लास र एउटा चाहिँ आधार र आशा पलाएको छ युवाको लागि र आफ्नै चाहिँ होइन मातृभूमिको लागि चाहिँ जसरी डटेर विदेशी सामु चाहिँ जसरी चाहिँ अगाडि बढ्नु भएको त्यो देख्दा खुसी लाग्छ, गर्व लाग्छ।
सर स्वागत छ हजुरलाई।
धन्यवाद।
सरको शुभ नाम?
नरेन्द्र प्रसाद भण्डारी।
सरले बालेन शाहको यो महानगरपालिकाभित्रको यो स्वरोजगार कार्यक्रममा सहभागी हुनुभएको रहेछ, हेर्न आउनु भएको रहेछ, अवलोकन गर्न आउनु भएको रहेछ, कस्तो लाग्यो तपाईँलाई?
ओ आज संयोगवश यहाँभित्र चाहिँ जाने मौका पाएँ मैले। भित्र हेर्दाखेरि सबै व्यस्त छन् युवाहरू, विशेष गरी चाहिँ युवाहरू, युवा युवतीहरू व्यस्त छन्, सिपहरू चाहिँ सिकिरहेका छन्। सबैले आफ्नो भविष्यप्रति कसरी भविष्यलाई चाहिँ देशमै अडिएर आफ्नो सिपलाई चाहिँ प्रयोग गरेर चाहिँ आफ्नो परिवार खुसी राखौँ भन्ने चाहिँ सोचाइ मैले चाहिँ पाएँ। सबै स्टल हेर्न भ्याएँ म है भर्खर चाहिँ छिरेर। यो चाहिँ बालेन शाहको एउटा चाहिँ सकारात्मक र धेरै चाहिँ राम्रो काम चाहिँ ठान्दछु म।
खुसी हुनुहुन्छ बालेन शाहको कामप्रति?
एकदम उहाँको चाहिँ जुन उहाँ आइसकेपछि धेरै कुरामा चाहिँ परिवर्तन भएको छ। महानगरको सबै
जस्तै
भौतिक यहाँको चाहिँ जस्तै बाटोघाटोदेखि लिएर चाहिँ यहाँको सबै निर्माण सम्बन्धी चाहिँ कुराहरू, त्यसै गरी चाहिँ शिक्षामा पनि विभिन्न जस्तै ललित कलालाई चाहिँ शिक्षामा चाहिँ उहाँले चाहिँ प्रयोग गर्नुभएको छ। आज भर्खर नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानबाट चाहिँ विद्यार्थीहरूले गरेको कलाकृति उद्घाटन भयो ललित कला प्रज्ञा प्रतिष्ठानमा। त्यसपछि लगत्तै हामी चाहिँ महानगरको टोलीसँगै यता चाहिँ आएका थियौँ र हेर्ने चाहिँ मौका पाएका थियौँ।
जस्तै पार्टीबाट आउने नेता र स्वतन्त्रबाट आउने नेतामा के फरक पाउनुभयो तपाईँले?
अब यो पार्टीमा चाहिँ खासै चाहिँ नजाउँ है, होइन, पार्टीमा चाहिँ नजाउँ। किन भन्दाखेरि देशमा परिवर्तनको लागि, देश परिवर्तनको लागि चाहिँ सबैले आफआफ्नो तरिकाले चाहिँ छ नि, कसैले बलिदान गरेको छ, कसैले चाहिँ पार्टीबाट गरेको छ, कहिले स्वतन्त्रबाट गरेको छ, देश बनाउनको लागि गरेको छ। र यही गर्दै गर्दाखेरि पनि आशा राख्दै गर्दाखेरि विभिन्न राजनीतिक दल सम्बन्धी चाहिँ आशा राख्दै गर्दाखेरि नेतृत्वप्रति चाहिँ जुन आशा गर्दा गर्दै पनि नेतृत्वले गर्न नसकेको कुराहरू छ र स्वतन्त्रबाट आएर यसरी चाहिँ काम गर्दाखेरि चाहिँ जनमानसमा चाहिँ उल्लास र एउटा चाहिँ आधार र आशा पलाएको छ।
के छ तपाईँको सल्लाह सुझाव चाहिँ केही छ बालेन शाहलाई?
धेरै उहाँलाई चाहिँ सल्लाह सुझावै चाहिँदैन जस्तो छ। किन भन्दाखेरि अहिलेसम्म चाहिँ जति पनि विद्वान र जति पनि उसले चाहिँ गर्न नसकेको काम उहाँले गर्नुभएको छ। उहाँसँग चाहिँ त्यो प्रकारको भिजन छ र देश नै बनाउन सक्ने चाहिँ एउटा भिजन म चाहिँ देख्दछु। यही नै हो उहाँलाई चाहिँ सल्लाह सुझाव। उहाँ चाहिँ जे गर्नुभएको छ सही लागिरहेको छ।
साँच्चीकै नेपालमा रोजगारको अवसर भयो भने चाहिँ, रोजगारको सिर्जना भयो भने चाहिँ, सिक्ने एउटा अवसर भयो भने चाहिँ नेपालीहरू विदेश जान चाहँदैनन् भन्ने एउटा उदाहरण देख्नुभयो भित्र हेर्दाखेरि तपाईँले?
यो अब यसो हो, यो अब यो सुरुवातमा अहिले 2500 जना चाहिँ महानगरको एकजना कर्मचारीसँगै आएको थिएँ म। उहाँको चाहिँ आधारमा 2500 जना चाहिँ सिकारुहरू जो चाहिँ उहाँहरूले चाहिँ युवाहरू उहाँहरूले चाहिँ सिक्नुभएको छ।
अब यो क्रम बढ्दै बढ्दै गएर मैले यहाँ देखिरहेको छु खामा गाडिएको छ त्यहाँ है, अर्को टेन्ट बनाउन थालिएको छ। अब महानगरवासीलाई मात्र नभएर देशका अधिराज्यभरका चाहिँ युवा युवतीहरूलाई आफआफ्नो ठाउँमा गएर चाहिँ आफआफ्नै घरमा बसेर आफ्नै परिवारसँग हाँसी खुसी रहेर र देशकै सेवा गरेर देशकै माटोलाई, देशकै रुख बिरुवालाई, देशकै चाहिँ यहाँको चाहिँ झरना नदी नाला हैन यहाँकै चाहिँ उसलाई प्रयोग गरेर चाहिँ एकदम राम्रो राम्रो काम गरेर विदेशीहरूलाई यहाँ चाहिँ भित्र्याएर यहाँको चाहिँ पर्यटन लगायतका चाहिँ विभिन्न नेपाली कला संस्कृति यहाँको चाहिँ विभिन्न जस्तै चाहिँ पर्यटन छ, हिमाल छ हैन, सबै कुराहरूको चाहिँ उपभोग गरेर युवाहरूलाई चाहिँ देशमै रहनुको लागि चाहिँ
तपाईँको व्यक्तिगत हिसाबमा बालेन शाहलाई प्रधानमन्त्री बनाउन चाहनुहुन्छ?
अब त्यो अब चाहिँ अलि चाहिँ बिठै बिठै खाले चाहिँ क्वेसन नसोध्नु तपाईँले होइन। त्यो त्यस्तो क्वेसन सोध्ने हो भने चाहिँ होइन। अब यसो हो, यहाँ कुनै पनि राजनीतिक दल, कुनै पनि चाहिँ छ नि, कुनै पनि राजनीतिक दल, कुनै पनि के अरे नागरिक होइन, कुनै पनि हामी त अब चाहिँ सरकारी कर्मचारी हो, हामीले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ जे पनि बोल्न हुँदैन है हैन। अब जुनै पनि जसको चाहना पनि के हुन्छ भने देशमा राम्रो भइदियोस् होइन, यही देश चाहिँ राम्रो भइदियोस् भन्ने चाहना हुन्छ नि त। तपाईँको पनि चाहना हो, मेरो पनि त्यही चाहना हो। त्यो भएको हुनाले राम्रो त जसले गर्छ त्यही राम्रो त हो नि, राम्रो गर्नु पर्यो। राजनीतिक दलमा पनि काम नगर्ने होइन, टोपी लाएर हिँड्ने मात्रै गरेर त भएन नि त, हो कि होइन? चटक्क राम्रो भएर हिँडिया छन्, यताउति गरिरहेका छन्, कामै केही छैन, भाषण गरिरहेका छन् होइन, त्यस्तो गरेर त भएन नि त।
मैले सोधेको तपाईँको सिधा उत्तर आएन क्या, तपाईँ चपाउनु भयो कि होइन?
अब त्यो
चपाइकन भनिदिनुहोस् न, राम्रो कुरा भन्नलाई त के भयो त नि, भन्न मिल्छ भयो।
होइन होइन, त्यो एकदम राम्रो हो, राम्रो हो होइन। उहाँ चाहिँ उपयुक्त पात्र हो, प्रधानमन्त्री हुनको लागि उपयुक्त पात्र हो। किन भन्दाखेरि देशको राष्ट्रियताको सवालमा, देशको चाहिँ विकासको सवालमा खुसी नहुने त कुरै छैन नि, मजाले खुसी भइन्छ नि।
जे होस् बालेन शाह प्रधानमन्त्री भएर आउनुभयो भने तपाईँ खुसी हुनुहुन्छ?
उहाँले चाहिँ के भन्दाखेरि अहिलेसम्म युवाको लागि र आफ्नै चाहिँ होइन मातृभूमिको लागि चाहिँ जसरी डटेर विदेशी सामु चाहिँ जसरी चाहिँ अगाडि बढ्नु भएको त्यो देख्दा खुसी लाग्छ, गर्व लाग्छ। हस् त, धन्यवाद, धन्यवाद।
हस् हस्, यो व्यस्त समयको लागि thank you हजुर। हस्, नमस्ते।
पुरै।